महिला सशक्तिकरणमा जोड दिँदै पूर्वकी चर्चित गायिका गंगा गौतम आचार्यले नजिकै रहेको नेपाली महिलाहरूको महान चाड तीजलाई लक्षित गरी एकसाथ दुईवटा तीज गीतको म्युजिक भिडियो सार्वजनिक गर्ने भएकी छन्। आफ्नै अफिसियल च्यानलबाट निकट भविष्यमा दुईवटै तीज गीत सार्वजनिक गर्न लागि गायिका गंगा गौतम आचार्यले जानकारी दिएकी हुन्। आफ्नै शब्द लेखन तथा स्वर रहेको मेची पर्यो माइती मेरो घर महाकाली लाग्छ प्यारो आफ्नै देशको उकाली ओराली र परशु थापाको शब्द लेखन रहेको नक्कल पार्ने बानी दुई तीज गीतका म्युजिक भिडियो एकैसाथ सार्वजनिक गर्न लागि गायिका गौतमले जानकारी दिएकी छन्।
हरितालिका तीज विशेष नेपालीहरूको महान पर्व 2082लाई लक्षित गरेर यो वर्ष मैले दुईवटा गीत अडियो भिडियो सहित सार्वजनिक गर्ने प्रयत्न गर्दैछु। छिट्टै यो हप्ताभरिमा दुईवटा गीत सार्वजनिक हुनेछ। एउटा गीत विशुद्ध नेपाली नारीहरूलाई चाहिँ छमछमी नचाउने तरिकाले, त्यसमा पनि तीज लक्षित अब चुरा पोते टिका, माइती घरका कुरा, मन्दिरका कुरा, साथीसँगी भेटका कुरा, माइती घरको आँगनमा छमछमी नाच्ने कुराहरू लिएर आउँदैछु भने एउटा महिला सशक्तिकरण जसले महिला न्यूनीकरणमा एउटा हिस्सा बोक्नेछ, एउटा इँटा थप्नेछ। हामी कमजोर छैनौँ है। अब आमा हामी खाना लाउनकै पौठे जोरीमा घरमा लडाइँ गरेका छैनौँ। हामी त्यो खाना लाउनबाट अलिकति उठेर स्वाभिमानीका कुरा, स्वावलम्बीका कुरा, आत्मनिर्भरका कुरा, महिला उद्यमीका कुराहरूलाई लिएर हामी अगाडि बढेका छौँ। सङ्गठित रूपमा महिलाहरू अगाडि बढिसकेका छौँ भन्ने कुरा चाहिँ दर्शाइएको छ। दुईटा गीत दुईटा फरक धारमा बगेको छ र एउटा गीत चाहिँ अमेरिकामा बस्नुहुने प्यारी साथी यसु थापाले लेख्नु भएको छ र यो गीत चाहिँ छिट्टै सार्वजनिक हुनेछ, सबैजनाले मन पराइदिनुहुन्छ। मैले झन्डै 80वटा गीत चाहिँ मेरो आफ्नै च्यानल गंगा गौतममा सार्वजनिक गरिसकेको छु र कुनै पनि गीतहरूलाई मैले समाजको एउटा मापदण्डभन्दा बाहिर लगेको छुइनँ र ती सबै गीतहरूमा विशेष चाडपर्वलाई लक्षित गरेको छु। मैले वर्षेनी तिजमा तिहारमा मैले एक एकवटा कोसेली दिने गरेको छु। त्यो दोहोरीलाई पनि मैले बचाइराखेको छु पूर्वमा लाइभ दोहोरीलाई र गीत सङ्गीतको माध्यमबाट संस्कृति बचाउमा पनि मैले एउटा इँटा थपेको महसुस गरेको छु। हरेक चाडपर्व अनि अनेक अवेरनेस जनचेतनामूलक गीतहरू, यस्ता गीतहरू ल्याएर चाहिँ एउटा संस्कृतिसँग चाहिँ मितेरी लगाएको भान भइरहेको।
हरितालिका नाम दिएको तीज गीतमा शब्द स्वर गंगा गौतम आचार्यको रहेको छ भने लय भानु ओली, एरेन्सिला बहादुर मोक्तान, निर्देशक तुलसी घिमिरे, क्यामेरा रिकेश वज्राचार्यको रहेको छ। सुकल्प सामुदायिक भवन इटहरीमा छायाङ्कन गरिएको सो तीज गीतमा कोशी प्रदेश सभा सदस्य समेत रहेकी मीना श्रेष्ठ, मायाघर नेपालकी अध्यक्ष सुभद्रा प्याकुरेल लगायतको भूमिका रहेको छ। सो गीतले महिला सशक्तिकरण, महिला सचेतना, महिला आत्मनिर्भरता लगायतका विषयहरूलाई प्रस्तुत गरिएको छ। त्यसैगरी नक्कल पार्ने बानी तीजका अवसरमा मनोरञ्जनका साथै नाचगानका लागि तयार पारिएको गीत रहेको समेत गायिका गौतमले बताएकी छन्। नक्कल पार्ने बानी परशु थापाको शब्द लेखन, राजकुमार बगरको लय, राजु कार्कीको एरेन्ज, म्युजिक भिडियोको निर्देशन तथा कोरियोग्राफी सुमन सागर जंकेसीको रहेको गीत तीजमा व्रत बसेको समयमा समेत थकान मेटाउने गरी नाचगान र मनोरञ्जन लिन सकिने रहेको समेत जानकारी गराइएको छ। पूर्वी नेपालको इटहरीमा रहेर गीत संगीतका क्षेत्रमा विशेष योगदान पुर्याउँदै आएकी गंगा गौतम आचार्यले हालसम्म 17वटा तीज गीत सहित 80वटा विभिन्न गीतहरू सार्वजनिक गरिसकेकी छन्।